नमस्कार, बिग टकबाट आज मनिषा कोइरालाको बारेमा कुराकानी गरौँ। मनिषा कोइरालालाई मैले भर्खर बहुदल आइसकेपछि 2048 सालको निर्वाचनपछि त्यति बेलाको निर्वाचनमा नेपालमा दुईजना प्रकाश कोइरालाहरू निर्वाचित हुनुभएको थियो। एउटा प्रकाश कोइराला सिन्धुली र अर्को प्रकाश कोइराला सुनसरी। र म पार्लियामेन्टमा रिपोर्टिङ गर्थेँ पहिलाको सिंहदरबारभित्रको ग्यालेरी बैठकमा, र त्यति बेलै मेरो प्रकाश कोइरालासँग, अर्थात् दुईटै प्रकाश कोइराला, प्रकाश कोइराला सिन्धुली र बीपी पुत्र प्रकाश कोइराला सुनसरीसँग। र अहिले सङ्घीय संसद भवन भएको जुन तात्कालीन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो छ, त्यसको ठिक पछाडिपट्टि प्रकाश कोइरालाजी बस्नुहुन्थ्यो र म नेपाली पत्र साप्ताहिकको लागि अन्तर्वार्ता लिन भनेर त्यति बेला प्रकाश कोइरालाको निवासमा पुगेको थिएँ। र मैले जिन्दगीमा पहिलो पटक त्यति बेला मुम्बई फिल्म इन्डस्ट्रीमा भयङ्कर लामलाइटमा आउनुभएकी, हाइपमा आउनुभएकी चर्चित अभिनेत्री मनिषा कोइरालाको दर्शन भेट पाएको थिएँ। 2-4 मिनट यसो हेलो हाई नमस्कार बस। त्यसपछि त्यही अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा केही वर्षपछि नेपाली काङ्ग्रेसको महाधिवेशन भयो र त्यो महाधिवेशनमा उहाँ पनि आउनुभएको थियो, मनिषाजी पनि। चिरञ्जीवी वाग्ले गिरिजाबाबु विरुद्ध सभापतिमा खडा हुनुभएको थियो र त्यति बेला मनिषा कोइराला पनि सँग पनि हल्का फुल्का भेटघाट भएको थियो। त्यसै ताक मेरो पुरानो मित्र पत्रकार मित्र रमेश केसीको एउटा अपात्र भन्ने एउटा किताब थियो, युजी कृष्णमूर्तिको बारेमा लेखिएको। त्यो किताबको विमोचन त्यही प्रकाश कोइरालाको निवासमा भएको थियो र मनिषा कोइरालाजीले गर्नुभएको थियो र त्यति बेला म पनि त्यहाँ उपस्थित थिएँ। यसरी सामान्य देखभेट हेलो हाई फोटो खिचाउने बाहेक मनिषा कोइरालासँग मेरो त्यस्तो कुनै इन्टिमेसी सम्बन्ध, त्यस्तो कुनै घनिष्ठ सम्बन्ध, त्यस्तो कुनै काम विशेष त्यस्तो केही परेन। प्रकाश कोइरालासँग चाहिँ, जसलाई हामीले उहाँका नजिकका उहाँका चेला चपेटाहरूले ड्याडी ड्याडी पनि भन्थे, हामीले पनि उहाँलाई ड्याडी ड्याडी भनेर सम्बोधन गर्थ्यौँ। प्रकाश कोइरालासँग चाहिँ मेरो धेरै पटक भेटघाट भयो, अन्तर्वार्ता भयो। त्यति बेलादेखि आजसम्म पनि मलाई एउटै कुरा चाहिँ ताजुब लागिरहेको कुरा के हो भने बीपी कोइरालाका पुत्र प्रकाश कोइराला, बीपी कोइरालाकी नातिनी मनिषा कोइराला किन राजावादी कित्तामा लागे भन्ने कुराको मलाई त्यति बेलादेखि नै ताजुब लागिरहेको थियो। नेपालमा गणतन्त्र स्थापना हुनुभन्दा अगाडि यहाँ सबै राजावादी थिए। काङ्ग्रेस पनि राजावादी थियो, एमाले पनि राजावादी थियो, अरूको त कुरै छोडिदिउँ। यो देशमा 2047 साल कार्तिक 23 गते किसुनजी प्रधानमन्त्री भएको बेला जारी भएको अन्तरिम सरकारले बनाएको संविधानले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको व्यवस्था गरेपछि मदन भण्डारीदेखि लिएर गणेशमान सिंहसम्म, गिरिजाबाबुदेखि लिएर राधाकृष्ण मैनालीसम्म, साना प्रधानदेखि लिएर शैलजा आचार्यसम्म सबै संवैधानिक राजावादी थिए। बस अहिलेको जुन माओवादी तात्कालिक संयुक्त जनमोर्चा नेपालका डाक्टर बाबुराम भट्टराई, अमिक शेरचन लगायतका, निर्मल लामा लगायतका नेताहरू यो त्रिपक्षीय सम्झौता धोका हो, यो संविधान अपूर्ण छ भनेर उनीहरू गणतन्त्रकै लागि, जनवादी राज्य सत्ता स्थापनाको लागि क्रान्तिकारी धारमा लागिरहेका थिए भने एमाले र काङ्ग्रेस लगायतका सबै दलहरू राजावादी नै थिए। त्यति बेला बीपी पुत्र प्रकाश कोइराला राजावादी हुनु, बीपी पुत्र शशाङ्क कोइराला राजावादी हुनु, शेखर कोइराला राजावादी हुनु, गिरिजाप्रसाद कोइराला राजावादी हुनु कुनै अनौठो कुरा थिएन, स्वाभाविक थियो। संवैधानिक राजतन्त्रले फङ्सन गर्दै गर्दा केही घटनाहरू भए यो देशमा, दरबार हत्याकाण्ड भयो, माओवादी जनयुद्ध प्रारम्भ भयो र परिस्थितिले मुलुकलाई गणतन्त्रतर्फ अग्रसर गरायो र राजा चाहिँ संवैधानिक भएर बस्न तयार भएनन्, निरङ्कुश हुन चाहे र हुँदा हुँदा ढुङ्गा मुढा सहेर पनि राजतन्त्र बचाउन खोजेका तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पनि असहयोग गरेर बर्खास्त गर्ने अवस्था सिर्जना गरेर हुँदा हुँदा गिरिजाप्रसाद कोइरालाको टाउकोमा समेत लाठी प्रहार गरिसकेपछि नेपाली काङ्ग्रेस पनि अन्ततोगत्वा गणतन्त्रमा जान तयार भएको जगजाहेरै छ। त्यसैले नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा हुँदाहुँदै पनि परिस्थितिले पूर्व राजा ज्ञानेन्द्रकै कुबुद्धिले र व्यवहारले गर्दा नेपाली काङ्ग्रेस पनि राजतन्त्र त्यागेर गणतन्त्रको लाइनमा आएको भन्ने कुरा जगजाहेरै छ। 62-63 सालको आन्दोलनपछि अन्तरिम संविधान बन्यो, अन्तरिम संसदको निर्माण भयो र अन्तरिम सरकार पनि गठन भयो र नेकपा माओवादी अन्तरिम सरकारमा सहभागी भयो। र त्यति बेला अन्तरिम जारी भएको अन्तरिम संविधानले राजतन्त्र राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने भनेर त्यति बेला राज संस्थालाई निलम्बन गर्यो। भनेको जसरी कर्मचारीहरूलाई हामीले निलम्बन गरिन्छ नि, उसको जागिर त खोसिया होइन, तर उसले काम गर्न पाएन, ऊ फङ्सनमा भएन, ऊ सक्रिय हुन पाएन। त्यसै गरी त्यति बेलाको अन्तरिम संविधानले पनि नेपालको राजतन्त्रलाई निलम्बनमा मात्र राखेको थियो। जनआन्दोलनको राप र ताप र शक्ति स्वामित्वले त त्यति बेलै राजतन्त्र समाप्त गरिदिने तागत थियो र त्यति बेलै राजतन्त्र समाप्त गरिदिएको भए पनि कुनै तपाईँको चाहिँ नि के भने राजतन्त्रको चाहिँ नि त्यस्तो शक्ति थिएन कि त्यसलाई रोक्न सकियोस्। तर एउटा प्रक्रियामा जाउँ, ग्रेजुअली जाउँ, स्मुथली जाउँ भनेर अन्तरिम संविधानमा चाहिँ नि निलम्बन मात्रै गरिएको थियो। सायद त्यो प्रावधान गिरिजाप्रसाद कोइरालाकै कृपाबाट भएको थियो भन्ने कुरा त्यति बेलाको सक्रिय पत्रकारको नाताले मलाई पनि थाहा छ। त्यो संविधान सभाको पहिलो बैठकबाट राजतन्त्र राख्ने वा नराख्ने भन्ने विषयको फैसला गर्ने व्यवस्था चाहिँ अन्तरिम संविधानमा भएपछि सायद राजाले पनि राजतन्त्र टिकाउने कोसिस गरिरहेका थिए त्यति बेला र गिरिजाप्रसाद कोइरालाले पनि सकेसम्म राजतन्त्र नजाओस् नै भन्ने चाहिँ सदाशयता राखेको त्यति बेलाका निकटतम गिरिजाप्रसाद कोइरालासँग निकट रहेका व्यक्तिहरूले मलाई पनि बताएका थिए। त्यही उहापोहको बीचमा गिरिजाप्रसाद कोइरालाले विराटनगरमा, आफ्नो गृहनगर विराटनगरमा गएर के भन्नुभयो भने, यदि राजा ज्ञानेन्द्र र पारसले गद्दी त्याग्न तयार छन् भने बेबी किङ भए पनि हामी राख्न सकिन्छ भनेर संविधान सभाको पहिलो बैठक अगावै, संविधान सभाको निर्वाचन भएर पहिलो बैठक आयोजना हुनुभन्दा अगावै यदि स्वाभाविक ढङ्गले युवराज पारस र राजा ज्ञानेन्द्रले गद्दी त्याग्यो भने नाति हृदयेन्द्रलाई भए पनि के भन्दाखेरि राजा बनाएर अगाडि जान सकिन्छ भन्ने खालको एउटा बेबी किङको एउटा अवधारणा चाहिँ गिरिजाप्रसाद कोइरालाले अगाडि ल्याउनु भयो। त्यसपछि एउटा घटना भएको भन्ने कुरा विभिन्न स्रोतबाट आएको छ कि आफ्ना व्यापारिक साझेदार होटल सोल्टीका मालिक प्रभु शमशेरसँगको एउटा मदिरा जमघटमा जब यो कुरा विभिन्न च्यानलहरू मार्फत यो बेबी किङको अवधारणा पूर्व राजा समक्ष, अहिलेका पूर्व राजा समक्ष, त्यस बेलाका निलम्बित राजा समक्ष राखियो, त्यसपछि खाँदा खाँदैको हुस्कीको बोतल गिलास फुत्त तल बजारेर म कसैसँग झुक्न चाहन्न, म यिनीहरूसँग किन झुक्ने भनेर फन्केर हिँडेको कुरा बाहिर आयो। भनेको मतलब पूर्व राजामा त्यति धेरै अहङ्कार थियो कि उनी गिरिजाबाबुले राजतन्त्र टिकाउनको लागि गरेको त्यो अन्तिम सदाशयतापूर्ण कोसिसलाई पनि पूर्व राजाले नाकाम पारिदिएको इतिहासको अकाट्य तथ्य हो। त्यसकारणले नेपालमा राजतन्त्र समाप्त हुनुको पछाडि पूर्व राजा ज्ञानेन्द्रको अहङ्कार र दम्भले पनि भूमिका खेलेको कुरालाई ऐतिहासिकका विश्लेषणहरूले बताएका छन्। त्यसपछि मेरा मित्र पत्रकार जगत नेपाल, जसले गिरिजाबाबुको बायोग्राफी, डकुमेन्ट्री, विभिन्न किसिमको गिरिजाबाबुको जीवनीमा आधारित सामग्रीहरू तयार गर्नुभयो, उहाँले केही समय अगाडि एउटा कुरा खोल्नु भएछ कि गिरिजाबाबुको जीवनी तयार गर्ने क्रममा त्यति बेलै विराटनगरमा गिरिजाबाबुको गृहनगर विराटनगरमा जगत नेपालजीले, पत्रकार जगत नेपालले उहाँलाई भेट्दाखेरि गिरिजाबाबुले भन्नुभएछ, यो चाहिँ अनकोट है गिरिजाबाबुको, राजाले आफूबाट गल्ती भयो भन्ने महसुस गरेको मैले पाइनँ, उनलाई गल्ती महसुस हुन्छ जस्तो मलाई लाग्दैन। जब मैले विराटनगरमा राजा र युवराज पारसले गद्दी छोडे हुन्छ भने त्यसलाई उनले रुचाए जस्तो लागेन। उनको व्यक्तिवादी स्वभाव रहेछ, आफू बाहेक अरूलाई नचिन्ने, परिवारलाई समेत नचिन्ने। उनले गद्दी छोडेको भए त परिवारकै कोही सदस्य राजा हुन्थ्यो नि, तर उनलाई त्यो पनि मान्ने भएन। आफै मात्र हुनुपर्छ, अर्थात् राजा हुनुपर्छ भन्ने उनको मनसाय देखियो। अब समय बितिसक्यो, केही गरे पनि उनी फेरि आउन सक्दैनन् भनेर गिरिजाबाबुले पत्रकार जगत नेपाललाई भन्नुभयो। र पत्रकार जगत नेपालले पनि त्यति बेला नै एनालिसिस गर्नुभयो, ठम्म्याउनुभयो कि अब यो देशमा राजतन्त्र टिक्नेवाला छैन। अब गिरिजाबाबु नै यो मनस्थितिमा पुगिसकेपछि अब राजतन्त्र समाप्त हुने भयो। त मैले यो गिरिजाप्रसाद कोइरालाको यो प्रसङ्ग र जगत नेपालजीको कोट अनकोट किन ल्याएको भने नेपालको कोइराला परिवारले राजतन्त्र बचाउनलाई सक्दो कोसिस गरेकै हो, सक्दो प्रयास गरेकै हो र गिरिजाबाबुले पनि अन्तिम सेटसम्म बेबी किङ भए पनि त्यत्रो जनतामा राजतन्त्रप्रति आक्रोश हुँदाहुँदै पनि यदि गिरिजाबाबुले त्यति बेला अडानै राखेको भएदेखि सायद केही हुन्थ्यो होला। र ज्ञानेन्द्रले पनि त्यति बेला ल गिरिजाबाबुले भन्नुभयो, आन्दोलनको एउटा नायकले भन्नुभयो, ल जनताको सेन्टिमेन्ट बुझेर मैले चाहिँ गति छोडिदिएँ, युवराजलाई पनि मैले गति छोड्न लगाएँ, ल अब नातिलाई बनाइदिउँ, नयाँ पुस्तालाई हुन्छ भनेर भनिदिएको भए सायद जनताको पनि मन फर्किन्थ्यो होला। तर त्यो अहङ्कारले गर्दा बेबी किङमा जान ज्ञानेन्द्र तयार हुनु भएन, फलस्वरूप राजतन्त्र समाप्त भयो। र कोइराला परिवारले राजतन्त्रको रक्षाको लागि, राजतन्त्रको स्थायित्वको लागि अन्तिम घडीसम्म पहल गरेकै हो। अब त्यो च्याप्टर क्लोज भयो। गिरिजाबाबु नै गणतन्त्रको लागि तयार भइसकेपछि अब कोइराला लिगेसी बोकेका आफूलाई बिपीको छोरा हुँ भन्नेहरू, आफूलाई बिपीको नातिनी हुँ भन्नेहरूले राजतन्त्रको वकालत गर्नुको अब कुनै तुक देखिँदैन। समय फरक भइसक्यो, च्याप्टर क्लोज भइसक्यो। बिपीको लिगेसी बोकेको आधिकारिक साङ्गठनिक रूपमा प्रबल र नेतृत्वको शीर्ष तहमा पुगेको गिरिजाप्रसाद कोइरालाले नै अब मैले बचाउन सकिनँ राजतन्त्र भनेर उहाँले चाहिँ गणतन्त्रलाई आत्मसात गरिसकेको सन्दर्भमा कोइराला कोटरीका अन्य आउरे बाउरेहरूले यहाँ राजाको वकालत गर्नु त केही तुक छैन। त्यसैले मनिषा कोइराला राजावादी हुनु, डाक्टर शेखर कोइरालाले हिन्दू राष्ट्र र कता कता संवैधानिक राजतन्त्रको गाईगुई गर्नु, अथवा शशाङ्क कोइरालाले पनि घुमाई फिराई पुरानै राजाकै वकालत गर्नु र मनिषा कोइरालाले त दुर्गा प्रसाईको अभियानमा सहभागिता नै जनाउनु को अब कुनै अर्थ देखिँदैन। नेपाली काङ्ग्रेसको इतिहास लेखिसकियो। नेपाली काङ्ग्रेसमा बीपी कोइरालाको लिगेसीलाई तोडमडोड गरेर बीपी कोइराला राजतन्त्र चाहनुहुन्थ्यो, बीपी कोइरालाको अडान चाहिँ राजाको पक्षमा थियो भन्ने कुरा चाहिँ मिसलिड गरेर र बीपीका हामी नै सच्चा उत्तराधिकारी हौँ भन्ने कुराको हकदाबी गरेर बीपीका छोरा र बीपीका नातिनीहरूले राजाको वकालत गर्नु पनि इतिहासको गलत व्याख्या हो भन्ने बिन्दासको ठहर छ। किनभने हरिहर विरही दाईले 62-63 को आन्दोलनकै ताका लामो आर्टिकल लेख्नु भएको छ कि विश्वेश्वर प्रसाद कोइरालालाई तत्कालीन राजाले कति यातना दिए, कति दुःख दिए, सुन्दरी जल जेलमा कति कठोर कारावासमा राखे, मेलमिलापको नीति लिएर 33 सालमा मेलमिलापको नीति लिएर स्वदेश फर्किँदा कसरी एयरपोर्टबाटै उहाँलाई पक्राउ गरियो, कसरी एयरपोर्टमा मण्डलीहरूले उत्रन पनि दिएनन्, कति यातना दिए। राजतन्त्र कालमा बीपी कोइरालाले लाई जेलमै तपाईँको चाहिँ नि सडाइएको त्यो इतिहास बारे बीपीले आफ्नो आत्मवृत्तान्त र जेल जर्नलमा स्पष्टसँग लेख्नु भएको छ। र संवैधानिक राजतन्त्रको वकालत मैले किन गरेको हुँ, राजासँग घाँटी जोडिएको छ भनेर मैले त्यति बेला किन भनेको हुँ, मैले 2033 सालमा राष्ट्रिय मेलमिलाप तथा एकता तथा मेलमिलापको नीति लिएर म किन स्वदेश फर्किएको हुँ भन्ने कुराको छरपष्ट कहानी, स्पष्ट कहानी उहाँका पुस्तकहरूमा छन्। राजनीति शास्त्रमा अध्ययन गर्न रुचि भएकाहरूले अथवा रुचि नभएकाहरूले पुस्तक पसलबाट बीपीका रचनाहरू किनेर पढेपछि राजतन्त्रको बारेमा विश्वेश्वर प्रसाद कोइरालाको धारणा स्पष्ट हुन्छ कि विश्वेश्वर प्रसाद कोइराला त्यस्तो मण्डले टाइपको त्यस्तो कट्टर राजावादी होइन, उहाँ लोकतन्त्रवादी हो र एक हदसम्म भन्यो भने पूर्ण लोकतन्त्रवादी हो। उहाँ त्यत्रो स्वच्छन्दतावादी, स्वतन्त्रता प्रेमी व्यक्ति राजावादी हुने कुरै छैन। र एउटा इतिहासको एउटा चरम कालखण्डमा पुगिसकेपछि उहाँको राजासँग मोहभङ्ग भइसकेको कुरा चाबहिलमा जीवनका अन्तिम दिनहरू बिताइरहँदाखेरि उहाँले राजतन्त्रप्रति व्यक्त गरेका तिक्तताहरूको प्रत्यक्ष श्रवण गर्ने व्यक्तिहरूले यो बिन्दासलाई पनि धेरै पटक भनिसक्नु भएको छ। म त्यसलाई फेरि यहाँ रिपिट गर्न चाहन्न। जीवनको उत्तरार्धमा विश्वेश्वर प्रसाद कोइरालाले नेपालमा राजतन्त्रको बारेमा एकदम तपाईँको के भन्दाखेरि सम्यक र यो राजतन्त्र चाहिँ ठिक छैन अब लोकतन्त्रको लागि भन्ने निष्कर्षमा बीपी कोइराला पनि पुगिसक्नु भएको थियो। त्यसैले बीपी कोइराला राजावादी हुनुहुन्थ्यो, बीपी कोइराला राजतन्त्रवादी हुनुहुन्थ्यो, बीपी कोइरालाले चाहिँ राजतन्त्रको लाइन लिनुभएको थियो। त्यस कारणले बीपीका उत्तराधिकारी हुनु भनेको, बीपी कोइरालाको सच्चा अनुयायी हुनु भनेको, बीपी कोइरालाको मार्गमा हिँड्नु भनेको राजावादी हुनु हो भनेर गलत इन्टरप्रिटेसन गरिएको छ। त्यो चाहिँ एउटा भ्रम बाहेक केही होइन। बीपी कोइरालाले तात्कालिक परिस्थितिमा राजतन्त्रलाई एउटा चाहिँ नि सँगसँगै जाउँ, आन्तरिक शक्तिहरू मिलेर जाउँ भनेर त्यो राजतन्त्रको पक्ष पोषण गरेको र त्यसको पछाडि पनि एउटा कारण के थियो भने नेपालमा कम्युनिस्टहरू नबढुन्, कम्युनिस्ट अधिनायकवादी चाहिँ नबढुन् र कम्युनिस्टहरू र राजतन्त्र राज संस्थाको हिमचिम भयो भने भोलि लोकतन्त्रमै खतरामा पर्ला। त्यसैले रसियन माफियाका मानिसहरूले दरबारलाई घेराबन्दीमा पार्न थालिसकेपछि र कम्युनिस्टहरूप्रति दरबारको पनि रवैया अलिकति नम्र हुन थालिसकेपछि त्यो देखेपछि र सिक्किम विलोपीकरणदेखि लिएर विभिन्न किसिमको बङ्गलादेश विभाजनदेखि लिएर भारतमा सङ्कटकालका विभिन्न किसिमका चाहिँ नि फन्डाहरू भइसकेपछि नेपालको सार्वभौम सत्ता पनि कमजोर हुने भएको हुनाले नेपालका आन्तरिक शक्तिहरू मिलेर आफ्नो हाम्रो सार्वभौम सत्ता बचाउनु पनि पर्छ भन्ने एक किसिमको राष्ट्रवादी सोचले नै उहाँले त्यति बेला राजासँग मेरो घाँटी जोडिएको छ भनेर भने हो।
तर यो आइडियोलोजिकल रूपमा राजनीतिक सिस्टमको प्रणालीगत रूपमा उहाँले चाहिँ के भन्दाखेरि सदाको लागि यो देशमा राजतन्त्र चाहिँ चाहिन्छ। नेपाली काङ्ग्रेसको आइडियोलोजी नै त्यही हो होइन। नेपाली काङ्ग्रेसको आइडियोलोजी भनेको डेमोक्रेसी हो, लोकतन्त्र हो र त्यो लोकतन्त्रवादी एउटा पार्टीले लोकतन्त्रमा बाधा डाल्ने जुनसुकै तत्त्वहरूलाई पनि पन्छाउनुपर्छ भन्ने बीपीको लाइन हो। र 62-63 सालको आन्दोलनमा लोकतन्त्रको मार्गमा, पूर्ण प्रजातन्त्रको मार्गमा ज्ञानेन्द्र शाहले टाङ अडाएपछि राजतन्त्र हाम्रा अधिकारहरूमाथि फेरि पैँठे जोरी खेल्न, गिर खेल्न आइसकेपछि नेपाली काङ्ग्रेस पनि राजतन्त्र ढालेर गणतन्त्र ल्याउन तयार भएको हो र यो बीपीकै पूर्ण प्रजातन्त्रको यात्रा हो। बीपीले 7 सालबाट सुरु गर्नुभएको, पुष्पलालले 7 सालबाट सुरु गर्नुभएको वाम प्रजातान्त्रिक आन्दोलनकै एउटा निरन्तरता हो यो। त्यसैले अहिले जुन 62-63 आन्दोलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान छ, यो बीपीकै आदर्शको निरन्तरता हो। बीपी र पुष्पलालले रोपेको स्वतन्त्रता र तपाईँको चाहिँ नि प्रजातान्त्रिक वाम प्रजातान्त्रिक आन्दोलनको जुन बिरुवा 2007 साल 6 सालतिर बीपी र पुष्पलालले रोप्नु भएको थियो, त्यही झाँगिँदै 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 आज हामी उत्तराधिकारीहरूले त्यसलाई अझै तपाईँको फराकिलो, अझै बगैँचामा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर भन्न सक्ने अवस्थामा हामीले ल्याएको हो। र आजको नेपाल भनेको बीपीकै सपना, बीपीकै अवधारणा र बीपीकै लिगेसीबाट तयार भएको हुनाले बीपी कोइराला जस्तो महान प्रजातन्त्रवादी नेतालाई राजावादी कित्तामा घसिटेर प्रतिगामी नेताको चाहिँ नि छवि निर्माण गर्ने काममा बीपीकै छोरा बनाउँदाहरू, बीपीकै नातिनी बनाउँदीहरू किन लागे भन्ने कुराको ताज्जुब मलाई उति बेलादेखि लागेको थियो, अहिले पनि लागेको छ। अब अन्तिममा 62-63 सालतिरको एउटा घटना बताएर म बिदा हुन्छु। 62-63 सालको आन्दोलन चलिरहेको थियो। म त्यति बेला कवीर राणा ज्यूले सम्पादन गर्ने देशान्तर साप्ताहिकमा पत्रकार थिएँ। देशान्तर साप्ताहिक नेपाली काङ्ग्रेस निकट थियो र प्रजातन्त्रवादी पत्रिका थियो र त्यसैले हामीले पनि 62-63 सालको आन्दोलनलाई चर्काउने नै एउटा भूमिका निर्वाह गर्यौँ। त्यही बेला मनिषा कोइरालाजीले राजावादीको पक्षमा, राजाको पक्षमा अभिव्यक्तिहरू दिनुभयो र राजाले आह्वान गरेको नगरपालिका निर्वाचनमा भाग लिनुपर्छ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो। अनि त्यति बेला हामीलाई ताजुब लाग्यो, यार बीपी कोइरालाको नातिनी, हामीले त त्यत्रो हिरोनी भनेर मानेको होइन, त्यत्रो उहाँको त्यत्रो खामोसी भन्ने फिल्म हेरिरहेको थियौँ हामीले त्यही बेला, त्योभन्दा केही वर्ष अगाडि। आज मैं ऊपर आसमान नीचे, आज मैं आगे जमाना है पीछे भनिराख्नु भएको थियो। अब उहाँ त त्यति बेला के भने जमाना अगाडि पछि गइसकेको छ, मनिषाजी पछि हुनुभयो क्या त्यति बेला चाहिँ होइन, आज मैं ऊपर होइन, उहाँ नीचे हुनुभयो त्यति बेला चेतनाको हिसाबले है। अनि यस्तो आज मैं ऊपर आसमान नीचे, आज मैं आगे जमाना है पीछे भनेर चाहिँ नि गाउने एउटा बीपीको नातिनी जमाना अगाडि बढिसक्यो गणतन्त्रको लागि, उहाँ चाहिँ पछि उही राजतन्त्रको कुरा गरिराख्नु भएको छ भन्ने भएपछि मैले देशान्तर साप्ताहिकमा एउटा आर्टिकल लेखेँ, मनिषा बीपीको नाम बदनाम नगर्नुहोस् भनेर। यसको एउटा प्रसङ्ग के थियो भने भारतीय अभिनेता देवानन्द अभिनीत एउटा चलचित्र हरे कृष्ण हरे राम भन्ने धेरै वर्ष पहिला मैले हेरेको थिएँ। त्यो हरे कृष्ण हरे राम भन्ने फिल्ममा चाहिँ एउटा चर्चित गीत छ, तपाईँहरूले पनि सुन्नुभएको छ, दम मारो दम मिट जाए गम बोलो सुबह शाम हरे कृष्ण हरे राम भन्ने एउटा गाना छ। आफ्नै बहिनी हराएको भनेर आफ्नै बहिनीलाई खोज्दै देवानन्द नेपालमा आउँछन्, त्यस्तो सिन छ त्यो फिल्ममा। नेपालमा आउँदा उनले के देख्छन् भने आफ्नै प्यारी बहना लागु पदार्थ दुर्व्यसनीहरूसँग बसेर दम मारो दम हरे कृष्ण हरे राम भनेर गाइरहेछिन्। अब पुरा गजडी पुरै ह्यासिस, त्यति बेला नेपालमा हिप्पीइजमको एउटा जमाना है, ठमेलतिर जताततै ह्यासिसहरू पाइने, ह्यासिस is here भनेर राख्ने जमाना थियो त्यो हिप्पीइजमको जमानामा। त्यही जमानामा तपाईँको देवानन्दले यहाँ ललितपुरमा चाहिँ नि टिबेटन क्याम्पमा चाहिँ सुटिङ आफ्नो चाहिँ नि मुकाम राखेर नेपालमा सुटिङ गर्नुभएको थियो। अनि चलचित्रमा चाहिँ के कहानी छ भने आफ्नी बहिनी चाहिँ पुरा लागु पदार्थ खाएर हरे कृष्ण हरे राम भनेर नाचिरहेको देखेपछि अनि उहाँको इन्ट्री हुन्छ त्यो महफिलमा। अनि उहाँले एउटा गीत गाउनुभएको छ क्या, त्यो त्यही चलचित्रको गाना हो। देखो ये दीवानो तुम ये काम ना करो, राम का नाम बदनाम ना करो। अब हरे कृष्ण हरे राम भन्ने गीत त मन्दिरहरूमा गाउने हो, भजन मण्डलीहरूमा गाउने हो, होइन? कहाँ गजेडी अखाडामा पुरा हरे कृष्ण हरे राम भनेर गाएर नाचिरहेछन्। त्यो देखेपछि देवानन्दले भन्नुभयो, रामको नाम तिम्रो गाँजा खाऊ जेसुकै गर, तर रामको नाम बदनाम नगर भने जस्तै बीपीको छोरी हुँ भन्दैमा बीपीको नाम बदनाम गर्न पाउँदैन लोकतन्त्रको सवालमा। मनिषा, बीपी का नाम बदनाम ना करो, बदनाम ना करो भनेर म फेरि गाउँछु। त्यति बेला पनि मैले देशान्तरमा यही कुरा लेखेको थिएँ आर्टिकल, अहिले पनि तपाईँहरूले फाइल पल्टाएर हेर्न सक्नुहुन्छ। भने मतलब बीपी कोइरालालाई हामीले हाम्रो नेता ठान्छौँ के, पूर्ण लोकतन्त्रवादी नेता ठान्छौँ, स्वच्छन्दतावादी, यथार्थवादी मानव भएर मानव कस्तो हुनुपर्छ, एउटा उन्नत मानव, साहित्य पनि लेखेको छ, भाषण पनि गरेको छ, क्रान्तिको लागि लडेको छ, प्रजातन्त्रको लागि ज्यान निछावर गरेको छ, ज्यान जोखिम मोलेर विदेशबाट निर्वासनबाट स्वदेश फर्किएको छ, एउटा त्यस्तो बीपी जस्तो आइडल नेता हामीले मान्ने होइन। अब कहाँ त्यस्तो महान जननेता बीपी कोइरालालाई मनिषा कोइरालाजी र प्रकाश कोइराला, शशाङ्क कोइराला, शेखर कोइरालाजीहरू ल्याएर राजावादी किताबमा, मण्डलीय किताबमा चाहिँ बीपी कोइराला राजावादी हुनुहुन्थ्यो भनेर ल्याएर गलत डिस्कोर्स गरेर, गलत इन्टरप्रेटर गरेर, गलत जार्गन क्रिएट गरेर अहिले जुन काम गरिराख्नु भएको छ, बीपीको परिवार भएर बीपीकै बारेमा यस्तो गलत इन्टरप्रेटर नगरौँ। बीपी कोइरालाको उत्तराधिकारी हुने हो भने पूर्ण लोकतन्त्रवादी कम्प्लिट डेमोक्रेसीको पक्षमा खडा हौँ, राजतन्त्रको पक्षमा होइन भन्दै मनिषाजीलाई फेरि अन्तिममा मेरो आग्रह छ, बीपी का नाम बदनाम ना करो। नमस्कार।